जय श्री राधे, जय श्री राधे। म हिजो झन् आज पनि निर्धारित समय अनुसार हजुरका सामने फेसबुक लाइभमा आएको छु। हजुरहरूले यस श्रीकृष्ण चरित्रको पूर्ण भाग कथा मेरो फेसबुक आइडीबाट सुन्न सक्नुहुन्छ र यसमा धेरै कुराहरू पनि होलान्, कुनै त्रुटि पनि होलान्। त्यसमा हजुरहरूले सम्झेर बुझेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै म पनि हजुरहरूका सामने आएको छु। श्री गणेशाय नमः। सर्वे पितृदेवताय नमः। सरस्वती माता सरस्वती देव्ये नमः। सर्वकुल देवताभ्ये नमः। सर्वे सर्वे देवताभ्ये नमो नमः। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देवदेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्त हृदय बिन्दे भवो भवानी सहितं नमामि। आज हजुरहरूलाई पुतना वधको बारेमा श्रीकृष्ण चरित्र मैले हजुरहरूलाई सुनाउँदैछु। श्री गणेशाय नमः। बाटामा वसुदेवका वचन ती मिथ्या हुँदैनन् भनी नन्द श्रीहरि परे शरणमा सङ्कट पर्ने गुनी। एउटी दुष्टिनी पुतना नगरमा गाउँ घर घरमा गई मार्दै बालक कंसको हित गरी घुम्थिन् बनी निर्दयी। श्रद्धापूर्वक भन्नु सुन्नु हरिका चरित्र हुन्नन् जहाँ, भूत प्रेत पिशाच राक्षस डुल्छन् मजाले उहाँ। इच्छा माफिक डुल्न फिर्न सक्ने त्यो पुतना क्या दिना, नन्दैका वज्रमा पछि पछि कपटले राम्री परी भइकन। चुल्ठामा फुलबाली स्थान जघन ठुला पातल मध्ये भागमा हल्का हल्लेका कुण्डलैको टक पारी मुखमा झल्किने दिव्य दाग। आँखा ठुला चनाखा अलग अति घना, ओठामा मन्द हाँस पनि छ पैकी वस्त्र राम्रा। वज्र बीच बीच सबको चित्त हेर्ने विलास, लक्ष्मी झैँ सुन्दरी भई कुटिल हृदयकी राक्षसी त्यो विचित्र। डुल्दै फिर्दै विचार्दै शिशुहरू उपसी नन्दका गृहभित्र देखि सामु सुतेको शिशु सैन विषय दुष्टको अन्तलाई। आगो झैँ भस्म भित्र दबिकन रहे तेज आफ्नो छिपाई। बाल झिन्कुर भन्ने चिनी नयन दुवै चिम्लने काललाई। डोरी जस्तो विषालु झैँ ऐ अनि नबुझेका कमाली उठाई उठाई दुष्टमा राक्षसले नटखट छलका चालले चित्त हर्दाई। टोलाएरै रहे ती जनानी दुवै रूपमा मुग्ध पर्दा प्यारो गर्दै मुसार्दै अधिक जर लिलो छातीको दुध पिलाई। भो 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 छोड भन्दै बलसँग उसले फ्याँक्न झट्का लगाई। कस्ती गर्दा पनि उम्कन सकिन जसै आती त्यो कराई।
त्यसको त्यो घोर चिच्याहाट सुनि उस सबका कानका भित्री पर्दा फाटे बेहोसै लौटे कति जमी बिछे वज्रको भाग्न पर्दा। पृथ्वी पाडै थर्के वरपर वनका जन्तु हर्केर भागे। सारा पानी डराई जगत प्रलयको तरना गर्न लागे। पीडाले प्राण त्यागी कुटिल मुख गरी हात खुट्टा पसारी उल्काको घोर आफ्नो अति अति विकट उही राक्षसी रूपी धरी। ताहा पारेर वृत्रासुर जसरी गिर्यो इन्द्रले वज्र हान्दा त्यस्तै त्यो मर्ममै टुटिकन गिरी बालकले दुध तान्दा। गिर्दामा पनि ढ्या त्यो छली लिनुको आश्चर्य ठुलो भयो। भिक्षे चूर्ण भएछ कोषभरिका सातौँ सबैको गयो। दाराले मुख उग्र नाक गिरीको खोहै सरीको सुखा छातीमा स्तन टाकुरा सरी ठुला कैला जगल्टा रुखा। आँखा छन् गहिरा इनार सरीका जङ्गा किनार सरी गोडा हात त पुल झैँ थियो मानौ सुक्खा पोखरी। पहिले नै उसका भयङ्कर कराइले डरेका जना तर्से गोप र गोपिनीहरू सबै त्यो लास देखिकन। देखे बालक छातीमाथि उसका खेलिरहेको जब डर्दै गई सब गोपिनीहरू उहाँ जम्टेर ल्याए तब। गोपी धेर जुटेर रोहिणी यशोदाका अगाडि सरी रक्षा बालक गरे पुच्छर गाईको घुमा वरिपरि। गोधुली अरू गौत गोबरहरूले झट्ट नुहाइदिए रक्षा होस् शिशुको भनेर हरिका नाउँ सबैले लिए। धोई पाउ अचाई पनि सबती गोपीहरूले अनि बीज न्यास गरेर अङ्ग शिशुका छोएर मन्त्रैले पनि। रक्षा श्री अजले गरुण चरणको श्री यज्ञले उरुको जानुको मणिमान र श्री हरिस रक्षा गरुन् पेटको। रक्षा कम्मरको त अच्युताय गरून् ईश्वरले छातीको रक्षा केशवले गरून् हृदयको श्री यिनले कण्ठको। बाहुको पनि विष्णु र मुखको उब्रु कर्मैले अनि रक्षा मस्तकको त ईश्वर गरून् कल्याण होस् लौ भनी। चक्री बालकका रहन अघि गदा बाला पछाडि हरि पार्वैमा धनु खड्क श्री अजनका साथै रहुन् मध्ये वरी। कोखमा उरुगाए शङ्ख र अनि माथि उपेन्द्रै रहुन् भैमा साक्षात रहुन् सबै हलधरै चौतर्फी बस्ने रहुन्। चित्तैको पनि शेर्तदीपतिले योगेश्वरैले मन पराणैको पनि नित्य रक्षक गरून् श्री सत्यनारायण। आत्माको भगवान र बुद्धिमतीको श्री पृथ्वी गर्भै अनि रक्षा इन्द्राणीको गरून् पर्व हृदय केश प्रतापी पनि। सुधा माधव श्रीपति त रहँदा खेल्दा त गोविन्दले खाँदा रक्षण यज्ञ भुक्त गरी लिउन् हिँड्दा त वैकुण्ठले। भूत प्रेत पिशाच राक्षसहरू जो डाकिनी साकिनी कुमाण्ड र बिना कादी नानीका जो जे यतु धानी अनि।
ज्येष्ठ रेवती कोटरा र घटिया उमान्द छारेहरू देह प्राण र इन्द्रेणीहरूका बैरी जति छन् अरू। सपनामा जति देखिने सब ठुला उत्पाद नाना अनि जो जो बालक पुतना भइदिने छन् मातृकादि पनि। जो जो बालकका अरिष्ट डुलुवा साना र ठुला गाउँले सारा नाश हुन रहन परपरै श्री विष्णुका नाउँले। रक्षा बालकको गरेर पराईले ती गोपिनीले जब पिलाइन् दुध अनि यसो मतीले भित्रै सुताइन् तब। त्यसै बेला मथुराजीबाट वज्रमा नन्दादि सारा गए देखि अभूत पुत कनौहा आचार्य मान्दा भए। जाने ठुलो वसुदेवलाई जब त योगी भने भइगयो भन्थे ती वज्रमा हुनेछ अनि जो भनी जो उल्का हो साँच्चै भयो। भन्दै गोपहरू मिली परशुले काटेर टुक्रा गरे पोले दूर लगेर लास उसको ज्योति मुढा बेसरी। तत्कालै सब पाप श्री कृष्ण भगवानले दुध पियो छुट्यो त्यसको देह डढी धुवा अगरुको झनै गन्ध बाला उठ्यो। बाल धेजी अनि कुर रक्त पिउने त्यो पुतना दुष्मती मार्ने खातिर दुध पनि पाइ ठुलो सद्गति। श्रद्धापूर्वक भक्तले हृदयमाथि ध्याइने पाउने जसको अङ्ग मचक कुची पिउनु भो दुध श्रीकृष्णले। राक्षसनी पनि स्वर्गकै जननीको पाइगति लौ पुरा आमाका अरू दुध पालन गरी गाईका के कुरा। माता झैँ अति भक्तले त परमा श्री कृष्णलाई जहाँ अर्पन्छन् प्रिय वस्तु ती सुजनको के गर्नु चर्चा यहाँ। साक्षात् देवकीका त पुत्र भगवान कैवसदाता हरि छोरो भई उसका पिए स्तन गई ती दुख सिन्धु तरी। उहाँको कटु गन्ध त्यो सुगी सुगी आयो कहाँबाट यो भन्दै गोपहरू जुटे वज्र विषय अत्यन्त हल्ला भयो। साराले जब पुतना ठगिनुको कर्तव्य सुन्दै गए उसको मृत्यु बालक रक्षण सुनि आचार्य मान्दा भए। नन्दैले पनि मृत्युको मुख परी फर्केर आयो भनी छोरालाई सुँगे शिरविषे आनन्द माने पनि। जो यो अभूत बालक श्रीकृष्ण महिमा यो पुतना मोक्षको सुन्छन् प्रेम गरी चलित्र हरिको भागी हुन्नन् मुक्तिको। गाडा चलाउनु टिणा व्रत अर्को श्लोक भन्छन् फेरि पनि परिचित ऋषि राम्रा रसिला अति। सुन्दै जान्छु जति चलित्र हरिका सप्रन्छन् मेरो मती। अवतारी हरिका चरित्र जसले श्रद्धा गरी सुन्दछन् तिनको चित्त पवित्र हुन्छ जगको टिणा सबैमा भुल्दछन्। भक्ति हरि श्री हरिमा र भक्तहरूमा मैत्री हुने ती कथा। आज्ञा हो ऋषिजी समस्त मनका मेरा हटुन दुर्व्यथा। फेरि बाल बाल चरित्र श्रीकृष्ण प्रभुका जो छन् अरू अद्भुत। सम्झी ती सब भन्नु जति गरे सुन्छु सबै लौ म त। आज्ञा भो सुकल अलि दिनपछि श्रीकृष्ण आफै पनि कोल्टे फिर्नुभयो र जन्मदिनको नक्षत्र राम्रो गुनी भारी उत्सव नन्दका घर भयो निम्तो सबैमा गयो।
आए गोप र गोपिनीहरू सबै यज्ञादि ठुलो भयो। पूजा होम गरी ब्राह्मणहरूले शान्ति स्वस्ति गरे। धेरै धनु र दक्षिणाहरूले आनन्दमाथि परे। गाडाका मणि दुध पुवाई भगवानलाई सुताइदिए। निम्ताहरू जनलाई खुवाउन यशोदा आफू लाग्दी भइन्। रोएको सुनिन् र दुध पिलाउने इच्छा हुँदा कृष्णले फ्याँके मासतिर झन रुँदै चरणती साना पनि बेगले लाग्यो ठक्कर ठक्कर पहिलाको र बलले भो चूर्ण गाडा गिर्यो। भाँडा ध्यास्त भए ती दुध दहीका चेष्टा सबैको फिर्यो। देखे अद्भुत नन्द गोप र यशोदा गोपिनीले गई। आफै यो कसरी गिर्यो भनी घुमे आचार्य साह्रै भए। गर्थे सञ्जय ती उही वरिपरि खेल्ने शिशु जो थिए। उल्टायो यसले रुँदै पैरले भने सुनाइदिए। भन्थे बालकका कुरा कसरी लौ पत्याएर मान्ने भनी। सानो बालक अनन्त बल त्यो जान्दैनथे पैक्याइ पनि। रोएको सुतलाई लिकन कन यशोदाले पिलाइन् स्तन। शङ्खा ग्रहको र विप्रहरूले फेरि गरे पूजना। पहिले चाहिँ सब गोपले अग्नि सरी सामान जम्मा गरे। वेदीमा कुश अक्षता जलदही पुष्पादि माला धरे। पूजा ब्रह्माले गरे ग्रहहरूको अग्निमा होम भयो। स्वस्ति वाचन नन्दले जब चित्तको ताप गो त्यो सर्वोधि युक्त शुद्ध जलले ती वेदका मन्त्रले सेचे बालकलाई आशिष the विद्वान ठुला विप्रले। जो हिंसा रिस डाह दम्भ मन्द मिथ्या मनले हीन छन् त्यस्ता ब्रह्माका शुभ शिषहरू पुरा सबै फल्दछन्। छोराको जब अब नित्य अभ्युदय होस् भन्ने इरादाले गाई बस सुवर्ण ब्राह्मणलाई र दान धेरै दिए। श्रद्धापूर्वक स्वादिला अति गुणी जो चिज मिठा दिए। खुवाइती सबलाई नन्द खुसी भई धेरै बिदाई दिए। फेरि केही दिन काकामा यशोदा पुत्रलाई सती सती गर्थिन् लान जाउ लौ लिनै नसकिने साह्रै गरुङ्गो भयो अति। आचार्य भई भार खप्न नसकी भैँमा सुताइदिन्। गर्दै ध्यान उहाँ महापुरुषको धन्दाती गर्दा भई एउटा दैत्य पर्जन कंस निपको आयो टिणा व्रत त्यो। जसले बालकलाई वायु भुमरी पारी उल्टाइलियो। ठुलो धेर उडाई गोकुल सबै चौतर्फी ढाकी लियो। आँखा बन्द गराई घोर रवले सातो सबैको लियो। सारा गोकुल अन्धकार हुनको धुलो उब्रँदै उडी। छोरो छैन कता गयो अब यशोदाको मुटु नै चुटी। देख्दैनन् सब आफूलाई र अरूलाई कुनै त्यो गरी। पार्यो मोहित दुष्टले दुई घडी सर्वत्र छारो छरी। त्यस्तो त्यो भुमरी चल्यो तर उहाँ छोरो नदेखिकन। साह्रै व्याकुल भई गिरिन पृथ्वीमा लागिन् यशोदा रुन। रोएको सुनि गोपिनीहरू पनि दौडेर सारा गई। देखेनन् कहीँ श्रीकृष्ण र रुँदै सन्ताप गर्दा भए। आँधीको जब वेग शान्त हुन गो श्रीकृष्णलाई लिए। पापी दैत्य सकेन जान नवमा त्यो काम भारले पिडी। आफूलाई गरौँ भयो र उसले ढुङ्गो भनी सम्झियो। पक्यो अबुध बालले जब गला फ्याँक्दै नसकिने भयो। घाँटीमा जब बालकृष्ण प्रभुले पक्रे गरी। सासै फेर्न सकेन दैत्य गलियो निश्चेष्ट भो त्यसै घरी। निस्के नेत्र भुँडी फुल्यो र संसार अव्याप्त शब्दै गरी। सोझै बालकका सँगै तल गिर्यो आकाशमा नै मरी, आकाशमा नै मरी। जस्तै शङ्खको कठोर सरले पहिले गिरेथ्यो पुरै, त्यस्तै पत्थरमा पछारिन गई भो चूर्ण उसको शिर। देखे अद्भुत दुष्ट दैत्य डर लाग्दो गोपिनीले रुँदै। बाँचेकै शिशु छातीबाट उसको ल्याए छिट्टै झम्टिँदै। माथिबाट खसे पनि कुशल नै त्यो दुष्टका छातीमै। लडेको शिशुलाई देखेर खुसीले डुबे ती आश्चर्यमा। मान्छेलाई चपाउने असुरको फेला परे तापनि मृत्युको मुखबाट उम्कन गयो हो भाग्य हाम्रो भनी। नन्दादि सब गोप गोपिनीहरू आनन्द मान्दा भए। फेरि श्रीकृष्णलाई पाल्नु ठुलो सन्दर्भ ठन्डा भए। यो हो राक्षस घोर दुष्ट यसले मारिसकेको हरे। आयो फेरि फिरेर बालक दुवै आकाशदेखि न झरे। पापी राक्षस पापले मरिगयो साधु बच्यो धर्मले। बाँच्यो बालक यो त हामीहरूको नै पुण्यका कर्मले। इष्टपूर्व पूर्त दया र दान हरिको पूजा तपस्या व्रत। हाम्रो केही रहेछ पुण्य र मरेको बालक आयो अन्त। यस्ता अद्भुत दृश्य धेर वज्रमा ती नन्द देख्दै गए। सम्झी श्री वासुदेवका सब कुरा आचार्य मान्दा भए। फेरि केही दिन काखमा यशोदाले पिलाइन् स्तन। साह्रै स्नेह विषय डुबेर मुखमा गर्दी भइन् चुम्बन। इच्छा माफिक दुध पिलाई जननी नानी र बाबु भनी। गर्थिन् प्यार अपार दिव्य मुखमा हेरेर लड्दै बनी। खाइ मै घरी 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 मनभरि ती प्यार गर्दै थिइन्। आई बालकले गर्यो र मुखमा त्यो दृश्य देख्दी भई। आकाश भूमि गर चन्द्र तारा अग्नि दिशा र पूर्व सूर्य समुद्र सारा हावा नदी पर्वत जङ्गल पहाडी जति छन् स्थिर जङ्गमदीहरू देखिन सबै विश्व चलित्र नाना विचित्र नाना छुटे हजारौँ मनभित्र नाना ताना। काम थियो सबै देह परेर छक्क चिम्लेर आँखा ती रहिन् थपक्क। त्यस्तो नामकरण गोपिनी फिरत विश्वरूप दर्शन। विद्वान गर्ग ऋषि समर्थ यदुका आचार्य ठुला थिए। नन्दैकै वज्रमा सुटुक वसुदेवले पठाइदिए। देखिन् गर्गजीलाई नन्द खुसी भई झट्टै अगाडि गई प्रमाण पूजन गरेर सद्बुद्धि बाला भई। जब गर्गले आसन संस्कार कुरा साह्रै नम्र भएर नन्द बिनती गर्दा भए यी कुरा। हे ब्रह्माण्ड परिपूर्णता अरू के गरौँ के सेवा म त दिनछु केही जान्दिन कुपक मण्डुक गिरे सद्बुद्धिले हिँड्छु। मै जस्ता अति दिन हिनमतीका जो छन् गृहस्थी अरू त्यस्ताको शुभ होस् भनेर घरमा जान महात्माहरू। साक्षात ज्योतिषको गति हजुरले निर्माण गर्नुभयो जसले इन्द्र उनीहरूको अगोचर कुरा जानिन्छ आचार्य यो। सम्झन्छु म त ब्रह्मादिहरू विषय ठुला हजुरैकन मेरो आज पवित्र घर मिल्यो संजोगले दर्शन। दुईटा बालक छन् यी बालकहरूको संस्कार गर्नुहोस्। जन्मैले सबका त प्रमाण गुरु हुन् नाम धर्नुहोस्। गर्गले तब भन्नुभयो, म यदुको आचार्य भन्ने कुरा पर्ख्याँदैछ भन्नु सबैतिर यहाँ भूमण्डलले पुरा। मैले नै यदि नामकरण त गरे शङ्का अवश्य पनि गर्ला कंस कुबुद्धि देवकीजीकै छोरा रहेछ भनी। मन्त्री श्री वासुदेवका सँग तपाईँको छ भन्ने गुनी आठौँ गर्भ अवश्य देवकीको स्त्री होइन भन्ला खुनी। पुत्री देवकी उठिन गगनमा तिनकै कुरामा छ त्यो शङ्का लिनकन मार्दियो यदि भने हाम्रो अनर्थै भयो। भन्छन् नन्दजी चुपचाप वज्रमा मेरै छिमेकी पनि कोही थाहा नपाउन् गरिदिनुहोस् संस्कार राम्रो भनी। यस्ता बात सुनेर गर्ग खुसी भई संस्कार गर्दा भए। एकान्त स्थल ती बालक दुवैको नाम धर्दा भए। हिजो रोहिणी पुत्र राम कलिना राम्रा हुनाले गरी ज्यादै नै बलिया हुन बल बल यो नाउँ म दिन्छु धरी। यी आकर्षण रूपले र बलले हर्लन सबैको मन, यी निम्ति यिनलाई लोकहरूले भन्लान सङ्करणहरू। यी अर्का यिनले हरेर युगमा अवतार पहिले लिए, सेतो वर्ण र लाल वर्ण कहिले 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 पहेँला थिए। कालो वर्ण छ पुत्रको र अहिले श्रीकृष्ण नाउँ गरे। पहिले यी वासुदेवका सुत हुनाले वासुदेवले धरे। धेरै नाउँ र रूप कर्म गुणका माफिक यिनका त छन्, केही मात्र म जान्दछु तर अरू मानिसको जान्दछन्। गर्लान् रक्षण यी तपाईँहरूको आनन्द देलान् अनि सारा सङ्कटदेखि पार गराउन् धेरै बताउँ कति। पहिले यो दुनियाँ अराजक छँदा दुष्ट दिले पीडित साधुको यिनबाट रक्षण हुँदा गयो निर्जित। गर्लान् प्रेम त जो मनुष्य यिनमा ती भाग्यमानी हुनन्, त्यस्ताका हरिभक्तका असुर झैँ बैरी स्वयं नासिलन्। तस्मात् नन्द तपाईँका सुत यिनी नारायणीकै सरी होलान लौ बल कान्ति कीर्ति गुणले रक्षा गरे राम्ररी। यस्ता बात कहेर गर्गजी जसै आफ्नो घरैमा गए। इच्छा पूर्ण भयो र नन्द मनमा आनन्द मान्दा भए। धेरै काल बितेपछि वज्र विषय ती राम ती हरि श्री हरि टेकी हात खुट्टा घुमे वरिपरि लीला अनेकौं गरी। आहा who who गरी सबै वज्रभरि धुलो हिलोमा गई घस्रँदै सबलाई मुग्ध गर्दै सामान्य जस्तै भई। आमाका नजिकै सरक कहिल्यै पुग्थे डरेर झैँ गरी। आमा ती दुईले बडो प्राणले लिन काख माथि धरी। उहाँ दुध पिलाई दुध गरे चुम्बन हिलो धुलो सफा गर्दथे। हाँस्दामा दुई हातदेखि मुखमा आनन्दमा पर्दथे। फेरि केही दिनमा दुवै शिशुहरू हिँड्ने भएथे जब हेर्नै लायकमा चलित्र वज्रमा ती गर्न लागो जब तब लागे फिर्न बाछाहरूका धरी पुच्छर थाले हाँस्न पनि गोपिनीहरू सबै छोडेर आफ्ना घर। पन्छी कुकुर गाई अग्नि जलका काँडा शास्त्रदेखि पनि रक्षा गर्न भनेर नित्य जननी बस्थे चनाखा बनी। साह्रै चञ्चल ती कुमार दुईले हैरान पार्दै गए। नित्यको घर काज गर्न पनि ती आमा अशक्तै भए। फेरि केही दिन बाद गोकुल विषय साथी जुटाई कत कत गोडेरै तब राम कृष्ण खुसी भई लागे छिट्टै दौडन।
थाले लौ अब कृष्ण रामसँगमा साथी जुटाई कति क्रीडा गर्न अनेक गोपिनीहरूलाई सताई अति। देखि कृष्णजीको बडो रुचि र त्यो कौमारको चापल लौ आयो भनी गोपिका घर घरै पस्थ्यो ठुलो खलबल। जम्मा भइकन गोपिनीहरू यशोदाका घरमा गई गर्थे श्री कृष्णजीकै अगाडि उसको चुग्ली हँसिला भई। बाछा सुट फुकाइदिन्छन् र कराउँदै उही हाँस्दछन्। नौनी दुध दही उठाउँछन् र मिठो खाल्डा कुण्डा नाच्दछन्। चोरी गर्छन् यो अनेक रीतले साथै साथी सबै बाँड्दछन्। सारालाई अगाई बानरहरूलाई पनि बाँड्दछन्। खाएनन् उनले भने सब उही फोरी धुलो पार्दछन्। उफ्री ओखलमा चढेर सिकाका भाँडाहरू झार्दछन्। अग्लोमा यदि हातले त नपुगे ढुङ्गा पनि हान्दछन्। होचाले पनि होची फोर्छ कहीँ जुक्ति कतै जान्दछन्। झुक्क्याएर सुटुक्क पस्दछन् कुना कानी सबै च्याउँछन्। जे भेट्छन् त्यही उठाई दगुरी काल्लातिरै ल्याउँछन्। ल्याएका मणिको छ तेज र अँध्यारोमा पनि देख्दछन्। वायु देख्दछन् मैलौ यसले हुरो नै पनि तेको सक्दछन्। केही चोर्न मिलेन अवसर भने साह्रै ननीको सुखुनी केटा केटीकै चिमोटेर रिसले दौडन्छन् हावा बनी। भाँडामा मुती दिन्छन् मुच्छन् मजैरीमा चुलामा गई अहिले भएर बस्दछन् यहाँ साधु जस्तै भई। हेर्दै त्यो भयभीत नेत्र मुखको शोभा उस्तै कृष्णको अर्याथे सब गोपिनीहरू मिली चोरी अति धृष्टको छोराको सुने धृष्टका मुख यशोदाले हँसिलो गरिन्। हप्काउनु कता कता खुसी हुँदै आनन्दमा झन् परिन्। खेल्दै क्या दिन रामकृष्ण वज्रमा खेल अरू जो थिए खाए कृष्णजीले त मट्टी मट्टी भनियो चुग्ली लगाइदिए। छोराको हित चाहने हर घडी आमा यशोदा थिइन्। हप्काइन् श्रीकृष्णलाई कम्मरमा पक्रेर सातो लिइन्। भन्छन् साथीहरू कुमार सबै त्यही तेराई दाजु पनि टेर्दैनन् त मलाई कति किन लौमा माटो घिचिसके भनी। आमाका यी कुरा सुनेर भैले आँखा चलाख गरी मैले खाइन खाइन बोल्दछन् सब झुटा भन्दा भए श्रीहरि। आमा यी सबका कुरा यदि पुरा पत्याएर नै लाग्छन् त हेर्नुहोस् ल मुखमा छँदैछु म यहाँ के कहीँ माटो छ त। लौ भइगयो मुख बा म हेर्छु यशोदाले भनिथिन् जब किडामा मानुस कृष्णले मुख ठुलो बताए तुरुन्तै तब देखिन त मुखभित्र विश्व सब यो चल्ने नचल्ने स्थिर यो आकाश दिशा समुद्र गिरी भूगोल लौ मास्तिर। आगो वायु र चन्द्र सूर्य ग्रह नक्षत्रादि ताराहरू यी वैकारिका इन्द्रादि गुणमा मात्र चित्त जो छन् अरू। यस्तो विचित्र सब जीव स्वभाव कर्म जो लिङ्ग भेद भाव काल प्रभाव शर्म। आफू अनि वज्र र तेज समस्त सेखी शङ्का पर्यो र सुतका मुखभित्र देखि यो हो कि सपना अथवा कि त देव माया। या मै भुले कि मतिमा परी मह छाया या पुत्रमै हुन गएछ कि केही प्रयोग।
या जन्मदै सँग रहेछ कि आत्मयोग यो देह चित्त मन कर्म र वाक्य सारा सक्दैनन् जान्न जसको महिमा अपार देखेर विश्व जसमा अलमल्ल पर्छु। त्यो दुर्विभाग्यमा पदमा म प्रणाम गर्दछु। यो हो यो छोरो पति वज्रेश्वरजीका सम्पत्तिकी छु धनी गोपी गोपै यी गोदनादि सब हुन् मेरा मोह स्वामिनी। मायाका जसका भुली मन डुली मेरो छ यस्तो मति त्यो अव्यक्त अनन्त ईश्वर होस् मेरो सदा सद्गति। यस्तो ज्ञान हुँदैमा योग्य हरि अहिले यी गोपी निका भनी पुत्र स्नेहमयी फिजाइदिनुभयो माया हरिले। अनि तद्व ज्ञान झुलिन तुरुन्तै उनले छोरो लिए काखमा पहिले झैँ अति स्नेहका हृदयले चुम्दी भइन् माया माथामा। चारै वेद र साङ्ख्यले उपनिषद तन्त्रादिले योगले गाउँछन् जसको महात्मा हरिति छोरो बस्ने भाग्यले। सोधे श्री नेपाली ऋषिश्वर यशोदा नन्दले के गरे त्यस्तो पुण्य र पुत्र पाई हरिलाई मग्न माथि परे। साक्षेन ईश्वरले पिए स्थान यशोदा दालाई आमा भनी जसको उज्जवल कीर्ति यो कवि महात्मा गाउँदैछन् पनि। त्यस्तो बालक चरित्र श्रीकृष्ण प्रभुको हेर्नै नपाइकन आमा बाबु रहे कठै परै परै कस्तो भयो यो मन। आज्ञा बसुकले बसुहरूमा श्रेष्ठ द्रोणै थिए। ब्रह्माजीसित स्त्री धरा सहित भई यो बिन्ती परिलिए। जन्मन्छु धरणी बीच हजुरको आज्ञा धरी माथामा मेरी पत्नी धरा र यी अरू पनि जान्छन् उही साथमा। जन्मन्छौ जब हामी भूमि तलमा भक्ति हरिमा रहोस्। श्री परमेश्वर देव विश्वेश्वर देव प्रभुमा छोरोसरी स्नेह रहोस्। ब्रह्माले जब हुन्छ लौ भनिदिए द्रोण वज्रैमा गई जन्मे नन्द भई धरा पनि उही जन्मिन यशोदा भई। भक्ति श्री हरि हरिमा हुने ती दुईको यही हो ठुलो कारण। गोपीमा सब गोपमा पनि भए श्रद्धा असाधारण। ब्रह्माको वर सत्य गर भगवानलाई वज्रैमा हरि छोरो भई बलरामका सँग रहे लीला अनेकौं गरी। फेरि केही दिन काममा अरू सबै दासी दासी लगाइदिन् मोही पार्न थियो र काम र उसमा आफै ती लाग्दी भइन्। जो जो बाल चलित्र कृष्ण सुतका छन् मुग्ध पार्ने मन सम्झी ती सब गीत गाई कुशले गर्थिन् दही मन्थन। भारी सरी पिर्थु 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 जगमा रेशमी पहिलेकी ठुला पुष्ट स्तन युगलमा कामना ज्यादै ज्यादै भएकी। मेथी तान्दा शरम परी चुरा चुटुक्कै हल्लिएकी पार्थी मोही सर शिरको फुल माला गिरेकी। त्यही बेला स्तन पान गर्न मन भई दौडेर आए हरि रोके रोके टप मदानी खान्छु म भनी अत्यन्त प्रीति गरी। पिला इन्दु प्रसन्न भई परलयले छोरोली काखमा उम्लियो दुध र बेगले कुदी गइन् लागिन उतै काममा। आफू तृप्त नभई थचारी भुइँमा जाँदा खुबै झोकी हानी पत्थरले सबै ती दहीका भाँडाहरू फोडिदिइन्। फेरि भित्र पसी निकालिन् सिकका नौनी उठाइदिए। आफ्नो आफू बाक्क भएर बानरकै बाँडिरहेका थिए। तात्यो दुध र त्यो झिकिन अनि यशोदा ती उही नै गइन्। छोराका बदमासी देखि सब त्यो हाँसेर हाँसेर खोज्दी भइन्। देखिन ओखला माथि बानरकै नौनी दिएको जब बिस्तारैसित पक्रने मन गरी आइन पछाडि तब। लट्ठी लिकन आउने नजिकमा देखेर आमाकन उफ्री ओखलाबाट भित्र सरी भई लागे छिट्टै दौडन। योगीका तपले विशुद्ध मनले पर्दैन फेला जुन, त्यस्तालाई लखेर थिन पछि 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 दौडेर भेटाउन। सानो कम्मरकी ठुलो जगनको भारी हुनाले गति साह्रै सुन्दर देखियो। औषध घरि आयो पसिना अति। चुल्ठो फुस्कन गरी गिरे फुल सबै सेताम्बे बाटाभरि भेटाइनन्। अब बल्ल तल्ल उनले पक्रिन बलियो गरी। आफ्नो सम्झी विराम विराम विरह भई हेर्थे डराई अति। पुस्ता आँसु सरेर गाजल थियो गाला भरि लतपति। रुन्थे कृष्ण तथापि हात उसको पक्रेर सातो हरि हप्काइन् अनि बताइन् कुपित पित भई लम्की र झम्की गरी। लट्ठी फ्याँकिदिन दया हुन गई साह्रै डरायो भनी के जान्नु महिमा गरिन उही गरी बाँध्ने इरादा पनि। जसको बाहिर भित्र पूर्व पर झन नै छैनन् संख्या कुनै, जो पूर्व पर भित्र बाहिर जगत छन् जगत नै उनै। त्यस्ता ईश्वरलाई मोहवंश भई हो पुत्र मेरो भनी दाम्लो लिकन बाँध्न ओखल विषय लागिन यशोदा। अनि बाँध्दाखेरि घट्यो दुई अमल त्यो डोरी र अर्को अनि डोरी फेरि लिन यशोमतीले गाँच्दा त पुग्ला भनी। त्यस्तो गाँच्दा पनि उत्तिकै कम भयो अर्को र अर्को अरू गाँच्दामा पनि उत्तिकै नपुग्दा हाँस्थे ती गोपिनीहरू। दाम्ला जो घरमा थिए सब लगी गाँच्दा पनि यही गति देखेथे दुई अङ्गुलै जब कमी आश्चर्य मान्ने अति। आमालाई पर्यो परिश्रम ठुलो आयो पसिना भनी लाग्यो भित्र दया र बाँधिनु भयो श्रीकृष्ण आफै। अनि यसका जसका छन् वंशमा चराचर सबै त्यस्ता हरिले अब देखाइदिनु भयो म भक्तवश छु भन्ने कुरा यी सब। ब्रह्माले शिवले सदैव सँगमा बस्ने प्रिय लक्ष्मीले पाएनन् जुन त्यो प्रसाद सहजै पाइनन् यशोदाजीले। ज्ञानीलाई पनि हुँदैन सुख त्यो जो भक्तले पाउँछन्। यही निम्ति हरिका चरित्र खुसी भई सक्दले गाउँछन्। आमा गई गिरेका कार्यमा जब भुलिन श्रीकृष्णले पनि देखिन अर्जुन विशेष चिन्नु पनि भनी भो यी गुराकै हुन् भनी। छोरा हुन् जति कुबेरका अघि दुई उत्मत साह्रै थिए पाए नारदको सराप र दुबोटै बिछे भई जन्मिए। हो नाहुन नलको नलकुबर प्रथमको अर्को मणिग्रीव भो हो ठुलाका सुत हुन त तथापि मदले तिनको मति भ्रष्ट भो। धेरै काल अघि अनादर हुँदा देवर्षिका श्रापले आए ती वज्रमा ठुला रुख भई बस्थे त्यसै पापले। राजाले अनि सोध्नुभयो ती दुईले के काम त्यस्तो गरे। उठ्यो उठ्यो नारदलाई कोत्र किन लौ के सरापति परे। आज्ञा भयो शुकले सदा शिवजीका भक्तै थिए तापनि छोरो हुन ती कुबेरका र धनले उत्तम साह्रै बन्यो। धेरै स्त्री जान सुन्दरी सङ्गली कैलाशका प्राप्तमा डुब्थे पुष्पित वृक्ष सुन्दर लताले रम्बै उदापनमा। आँखा लाल थिए पिएर मदिरा त्यो स्वादिलो बाणी बारुणी पौडी खेल्न भनी पसे सब उहाँ मन्दाकिनीमा। अनि गर्थे मन मत्त गजेन्द्र ढोईसँग खै किन झैँ किडा अनेकौँ थरी छ्याप छ्यापै गरेर पानी दुईमा खेल्थे सबै सुन्दरी। त्यसै बेला कहीँबाट नारद मुनि टुप्लुक पुग्दा भए लाए स्त्रीजनले त वस्त्र मन्दले ती मात्र नाङ्गै रहे। देखि श्रीमतले त अन्ध मदिराले मत्त नाङ्गै खडा उठ्यो झोकर महिषलाई सहसा आँखा भई कडा। छोरा भई यी कुबेरका र शिवका भई भक्त यस्तो गति साह्रै नै सठ भइसकेका हरे यिनको सुधारौँ मती भन्ने भो मनमा र नारदजीको आज्ञा भयो। ती यी कुरा साह्रै तुच्छ छ यो रजगुण अहो बिग्रन्छ बुद्धि पुरा। पैदा भइकन जो ठुला कुल विषय ऐश्वर्यले मत्त छन्। जुवा स्त्री यी मन्दिरा यिनै व्यासासनले पार्दछिन् उन्मत्त झन। सक्दैनन् वंश गर्न इन्द्रेणी दया दारिणीहीन छन्। जिब्राको सुखका निमित्त पशुको सङ्घारमा लीन छन्। मान्छन् नश्वर देहलाई कहिल्यै मर्दैनन् भन्ने सरी गर्छन् जे मन लाग्छ मद्द हुन गई दुष्कर्म लाखौँ थरी। देउता नाउँ भए पनि सकलको जस्तो छ लौ लौ दियो यो बिष्टा हुन्छन् कि भस्म हुन्छन् कि किरा आखिर यस्तै छ यो। जो गर्छन् यसका निमित्त जगमा हिंसा भई निर्दयी जानेनन् कन्चो स्वार्थ तिनकमा पर्छन् पन्छी लौ गई पछि लौ गई। आफ्नो छैन कदापि देह कहिल्यै माता पिता अग्निको किन्ने जो बलियो छन् किन्ने जो बलियो छ हुन्छ जसकै या स्यालको गिद्धको। यस्तो यो अरूकै अधीन रहने मर्नेछन् साधारण मेरो देह भनेर मार्छ यसका निम्ति पशु दुर्जन। यो ऐश्वर्य मन्दादको छ बढिया दारी दद्रिया नै अञ्जना आफूमा दिही दुष्ट दृष्टि देख्दछ अरूलाई दलित जान। अर्काको पनि दर्द जान्दछन् उही जसलाई काँडो बिजो हा हा हाँस्छ भनी धनी खुसी खुसी भयो बनी उसकै व्यथा के बुझ्यो। आफै नै मन्द मनले रहित हुन्छ दलित जना पर्छन् सङ्कटमा स्वयं र हरिमा दिन्छन् सधैँ ती मन।
नित्य अन्न प्रसन्न खान नमिली यो देह दुब्लो रही गर्छन् इन्द्रियणी शान्त हुन्छन् मनका हिंसा निवृत्ति भरै भई। मिल्छन् चिन्तनले दलित कन नै साधु महात्मा जन टिणा नष्ट गराउँछन् सुजनले सप्रन्छन् चाँडै मन। साधु सज्जन विष्णु भक्तहरूको वास्ता नराखी रति जो चल्छन् धन मान दम्भ मदले गर्छन् ती आफ्नै खति। तस्मात् मद पिएर मत्त धनले अन्धा दुवै श्रेणीको सारा सेखी घमण्ड हर्षु सधैँका निमित्त यी मुढको। यस्ता दुई लोक पाल प्रभुका छोरा भई दुष्मती नाङ्गै छौ अनि भनी ज्ञान छैन यिनमा उत्मत्त छ लौ अति। जाओ बिच हुनेछ यो योग्य कहिल्यै फेरि न यस्तो गरे बिछैका जुनीमा पछि स्थिति रहो मेरो कृपाले भरै। मिल्ला श्रीहरिको त दर्शन जसै दिव्य 100 वर्षमा मुक्त भइकन भक्ति पाई प्रभुको आए अनि धाममा। यस्तो सराप दिएर बद्रीतिर ती देवर्षि जाँदा भए पाई सराप कुबेरका सुत पनि आई वज्रैमा रहे। साँचो गर्नु पर्यो ती भक्त ऋषिले जो वाक्य बोलिदिए बिस्तारै उही जान्नु भयो हरि जाति बिच्छे जोडा थिए। देवर्षि प्रिय भक्त छन् यी दुईटा दिक्पालका पुत्र हुन्। साँचो हो ऋषि वाक्य गर्छु म उही यी पापदेखि छुटुन् भन्दै गई दुई बिच्छेका बीच पछि छिर्दा भए श्रीहरि। सानो चेप थियो अनोख अनोख दरो अट्केर तेर्सो परी। तान्दा बालकले जराहरू सबै उठेर सोही घरी दुइटै बीच ढले झड्याम वज्रमा सातो सबैको हरि। आगो भई दुई बिछेबाट दुईवटा राम्रा बडा सुन्दर निस्के सिद्ध र हात जोरी प्रभुको गर्दै ठुलो आदर। लागे भन्न अनि झुकी झुकी विनयले हे कृष्ण दामोदर व्याप्त व्यक्त समस्त विश्व प्रभुको हो रूप विश्वम्भर। साराका मन देह इन्द्रिणी विषय बस्ने स्वयं ईश्वर आफै आद अनन्त विष्णु भगवान हौ काल योगेश्वर। आफै सत्व रज यस्तो गुणमयी माया अति सूक्ष्म हो। आफै जीव स्वरूप देह गुणका अध्यक्ष क्षेत्रज्ञ छौ। सक्दैनन् छुन यी विकार गुणमयी व्याप्तै भए तापनि ढाकिन्छन् गुणले जान्न सहजै सक्दैनन् कोही गुणी। यस्ता ईश्वर वासुदेव भगवान आत्मा स्वरूपीकन गर्छौँ हामी प्रणाम बर्मा पदमा हाम्रो छ लाखौँ नम। जसको छैन शरीर जसको शरीर तापनि यहाँ अवतार नाना नाना केली गर्छौ नित्य चलित्र अद्भुत ठुला जलका सबैले दिए। यस्ता नाथ उसै हजुर सबको कल्याणका खातिर जन्म अनुभव स्वरूप यसमै भर्ती रहोस् सुस्थिर। हे कल्याण स्वरूप मङ्गल दिने हे वासुदेव प्रभु कोटि कोटि प्रणाम हामीहरूको स्वीकार होस् हे विभो। आज्ञा पाउँ त जाउँ किटिङ्ग दुवै भक्ति मनैमा धरी पायौ दर्शन आज नारदजीको ठुलो कृपाले गरी।
हाम्रो चित्र पवित्र पवित्र यदुपते उत्तम फेरि नहौ माग्छौँ यही केही जहाँ रहो हजुरको सत्कीर्ति गाइरहौँ। रहोस् हाम्रो वाणी गुण कथनमा चिन्तन पदमा कथा सुन्नमा नै शरण पद जाउँ सदामा। रहून् पूजामा नै कर मन रहोस् लौ स्मरण सदा लागोस् हाम्रो शिर हजुरका नै मनन। दामलाले कसिएर बन्धन परी बस्ने जगतका धनी तिनको त्यो स्तुतिले प्रसन्न भई केही हाँसेर बोले अनि थाहा त्यो छ मलाई जो तिमीहरू उत्तम साह्रै थियो लौ भोलौ नारदको दया र अहिले यो ज्ञान पाइलियो। साधु सज्जनको छ दर्शन ठुलो कल्याण गर्ने भनी मेरा भक्ति सन्तको गरिलिए संस्कार साना बनी। जाओस् लौ घरमा ममा मन दिई सत्सङ्ग गर्दै रहे आज्ञा पाई परिक्रमा गरी दुवै कैलाश जाँदा भए। जय श्री राधे, जय श्री राधे। मैले आज हजुरहरूलाई श्रीकृष्ण चरित्रको पुतनाको वध लगायत अरू कुराहरू पनि धेरै कुराहरू सुनाएको छु, फेसबुक मार्फत सुनाएको छु। यसमा हजुरहरूले पनि कुनै प्रतिक्रियाहरू दिनुहोला, कतिको यसमा मिलेको छ मिलेको छैन, कस्तो छ, सेयर कमेन्टहरू पनि गरिदिनु होला। आजलाई मैले यति नै सुनाउँछु र भोलि फेरि साँझको 7 बजे फेरि आउनेछु श्रीकृष्ण चरित्रको भागहरू लिएर। लगातार श्रीकृष्ण चरित्र पूर्ण रूपमा मैले हजुरहरूलाई फेसबुक मार्फत सुनाउनेछु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। ओम ते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय।